आज दोस्रो दिन हुँदैछ। विशेष गरी अहिले ध्यान शिविर प्रवेश हुनको योगीहरूमा सर्वप्रथम बुझ्न जरुरत छ। आचरण भन्ने अहिले ध्यान गरिएको भनेको यो आचरण गरिएको आचरण भन्ने बुझेर भएको आचरण सही आचरण हुन्छ। नबुझिकन भएको आचरण गल्ती हुन सक्छ र त्यसकारणले सर्वप्रथम बुझ्न जरुरत छ। बुझ्नु नै ज्ञान हो। बुझ्नु नै के हो? बुझ्नु नै ज्ञान हो। र अहिले आचरण गर्दा सुरु नयाँ योगीहरूलाई यो श्वास प्रश्वासलाई यसैलाई नै हेरिराख्दा समाधि त हुँदै गर्छ। शील मार्ग समाधि मार्ग सजिलो छ, प्रज्ञा मार्ग चाहिँ अप्ठ्यारो छ। प्रज्ञा मार्ग अप्ठ्यारो छ। ज्ञान बिना पनि हुँदैन। ज्ञान भनेको बुझ्नु। ज्ञान भनेको के हो? बुझ्नु। र सुनेर बुझ्नु, आचरण गरेर बुझ्नु। सुनेर बुझ्नु, आफैले जानेर बुझ्नु। र सुनेर बुझेको छैन भने आफ्नो आचरणबाट बुझ्न सकिँदैन। त्यसो हुँदा ज्ञान भएन भने पनि निर्वाणको मार्गमा लाग्न सकिँदैन। कतिपय ध्यान गर्ने योगीहरूमा समाधि र प्रज्ञाको ठाउँमा छुट्याउन नसकेर समाधिमै बगिरहेका कति छन्। समाधि र प्रज्ञा छुट्याउन नसकेर समाधिलाई नै प्रज्ञा ज्ञान भन्ने सम्झेर समाधिमै बगेका कति छन्। अनि समाधिमा बग्दा मफत भयो त भन्दा मफत त हुन्न। समाधि एकाग्रता भयो भने एकाग्रताले एकाग्रताको शान्ति त मिल्छ। मिल्छ कि मिल्दैन? एकाग्रताको शान्ति त मिल्छ, समाधिको पुण्य त मिल्छ, तर प्रज्ञा छैन भने निर्वाण मिल्दैन। समाधिमा बगेर समाधिले मात्रै चाहिँ निर्वाण मिल्दैन। मिल्छ त? मिल्दैन। अरे पन्याय परिहीनेन पसलोकम सदेवकम निविठम नाम रूपस्मिम इदम सचन्ति मन्यति। भगवानले इतिवृत्त पालितमा भन्नुभएको छ। पन्याय परिहीनेन, पन्याय ज्ञान नभएको व्यक्ति अरे, परिहीनेन भनेको नभएको, सदेवकम अहिले जो मनुष्य देव ब्रह्माहरू सबैको लागि भगवान भन्नुभएको भिक्खवे भिक्षुहरू हो। पन्याय परिहीनेन प्रज्ञा नभइकन अरे, प्रज्ञा कमजोर भएर ज्ञान नभइकन नबुझिकन धेरै प्राणीहरू यसरी अलमल परिरहेका छन्। सदैवकम देव ब्रह्माले सहित लोकम मनुष्यहरू लोकम लोक भइएको यो नाम रूपलाई अरे पन्याय राम्रो ज्ञानले पस्स हेर अरे। देव ब्रह्म मनुष्यहरू सबैलाई भगवानले उपदेश गर्नुभएको हो। यो नामरूप भइएको स्वभावलाई पस्स हेर अरे। अहिले नामरूप भइएको स्वभावलाई नजान्दा नाम रूपस्मिन यही नामरूपमा पनि अरे निविठम निविठम हो यो नामरूपको समूहलाई म मेरो फल्न सत्ता प्राणी स्त्री पुरुष भनेर सत्का दृष्टि आत्मा दृष्टिले निविष्टम चुर्लुममा डुबिरहेका छन् अरे। अहिले यो शरीर नामरूप, अहिले यो नामरूपमा योगीहरूलाई अहिले आफ्नो शरीर भन्ने छ कि छैन? अहिले यो शरीरमा म मेरो फल्न सत्ता प्राणी स्त्री पुरुष हो यसरी तानिएको छ। नजान्दाखेरि यो कसको शरीर हो? मेरो शरीर भन्न पऱ्यो कि परेन? मेरो शरीर मात्रै भनिएको छ कि साँच्चै मेरो शरीर भनेर लिएको छ? साँच्चै मेरो शरीर हो, म नै हो। हो यसरी अरे नाम रूपस्मिन नामरूपको जुन स्वभाव हो, हो यो स्वभावलाई अरे पन्या परिहीन ज्ञान कमजोर भएको नजान्दाखेरि नामरूपलाई नामरूप मुताबिक नजान्दाखेरि म मेरो सत्ता प्राणी स्त्री पुरुष भनेर अरे निविटम सत्का दृष्टि आत्मा दृष्टिले यसरी चुर्लुममा डुबिरहेका छन्।
पन्याय परिहीनेन पशलोकं सदेवकं निविठं नाम रूपस्मिन् इदं सचन्ति मन्यति। जब यो नाम रूपलाई म मेरो सत्ता प्राणी भनेर चुर्लुमै डुबिएका छन्, त्यही डुबिएको मार्गलाई नै इदम अहिले यो म फल्न सत्ता प्राणी स्त्री पुरुष भन्ने, म भन्ने छ, सत्ता प्राणी भन्ने छ, स्त्री पुरुष भन्ने छ, मनुष्य भन्ने छ, देवता भन्ने छ, ब्रह्म भन्ने छ, पशु प्राणी भन्ने छ, हो यसरी तानिएर यहीलाई नै सच्चन्ती, यो नै सत्य हो भनेर यसरी डुबिरहेका छन्, यही नै सत्य हो भनेर लिइरहेका छन् अरे। हो यसरी लिएका हुँदाखेरि खन्द सही प्रकारले जान्न सकेनन्। खन्द परमार्थ नजान्दाखेरि यही अज्ञानताले गर्दा यसैमा चुर्लुमै डुबिएकाले गर्दाखेरि मार्ग सही भइदिन्न। ज्ञान कमजोर भएको, ज्ञान नभइएको हुँदा खन्दलाई चिन्दैन, खन्दलाई नचिन्दाखेरि आचरण गरे तापनि मार्ग सही भइदिन्न। भइदिन्छ त? ध्यान बस्यो भन्दैमा निर्वाण पाउँछ त? ध्यान बस्यो भन्दैमा निर्वाण पाउँदैन अरे। ध्यान गर्न जाने मात्रै हुन्छ। जति नै कोसिस गरे तापनि नबुझिकन गरिएको कोसिस, अज्ञानताले गरिएको कोसिस सफल हुँदैन। हुन्छ त? हुँदैन। भगवान उत्पत्ति नहुँदै पनि पहिले पहिलेदेखि पनि ध्यान बस्ने ऋषि मुनिहरू थिए कि थिएनन्? ध्यान बस्दै कोसिस गर्दै समाधि त हुन्थ्यो, समाधि हुन्थ्यो, लौकिक सिद्धिहरू पनि प्राप्त गर्थे। आकाशमा उड्ने, पृथ्वी पर जान सक्ने, यहाँबाट देवलोक पनि जान सक्ने, पूर्व पूर्व जन्म देख्न सक्ने, पछि हुने कुरालाई जान्ने हो यिनी अभिज्ञान पनि प्राप्त गर्थे। तर जुन यो प्रज्ञा भन्ने परमार्थ स्वभावलाई जान्ने ज्ञान नभइदिएको हुँदाखेरि तिनले पनि निर्वाण प्राप्त गर्न सकेनन्। सके त? तिनले पनि निर्वाण प्राप्त गर्न सकेनन् अरे। त्यही भएर सही निर्वाण प्राप्त गर्नको लागि सही प्रकारको आचरण हुनुपर्छ। सही प्रकारको आचरण हुनको लागि ज्ञानको विशेष जरुरत छ। अहिले यो शील समाधिको मार्ग त अलिकति भन्दै योगीहरूले बुझिहाल्नुहुन्छ। शील लिनुभएको छ, प्राण हत्या गर्नुहुन्न, चोरी कर्म गर्नुहुन्न, व्यभिचार कर्म गर्नुहुन्न, कसैलाई झुटा वचन गर्नुहुन्न, चुक्ले लाउने कुरा गर्नुहुन्न, माद्य पदार्थहरू लिनुहुन्न। शील त योगीहरूमा यिनीलाई सुरक्षा गरेर पालन भइगयो, सजिलो छ कि छैन? बोल्दाखेरि सम्मावाचा, राम्रो बोली, आफ्नो या अरूको हित हुने बोली, आफ्नो पनि हित हुने या अरूको हित हुने, हित भएको अरूको हित गर्ने बोली चाहिँ सम्मावाचा। के हो? सम्मावाचा। या लोकमा हित होस् या लोकोत्तर मार्गमा हित होस्, हित कल्याण हुने बोली बोल्नु सम्मावाचा। कसैलाई बाधा नपारिकन काम गर्नु राम्रो काम। कसैलाई बाधा नपारिकन, कुनै प्राणीलाई हत्या नगरिकन, कुनै चोरी कर्म नगरिकन, कुनै व्यभिचार कर्म नगरिकन, कसैमा बाधा पुर्याउने काम नगरिकन राम्रो काम गरे सम्मा कम्मन्त भइगयो। अनि राम्रो प्रकारले आफ्नो काम व्यवहार गर्दाखेरि पनि कुनै राजद्रोही काम पनि होइन, कुनै निशा विषयको काम पनि होइन, कुनै प्राण हत्या गरेर मासु बिक्री गर्ने काम पनि होइन, कसैलाई ठगेर गर्ने काम पनि होइन, राम्रो न्याय हिसाबले गर्ने काम सम्मा आजीव, न्याय हिसाबले काम गरेर बाँचिएको सम्मा आजीव हो नि। शील त योगीहरूलाई पालन गर्न सजिलो छ कि छैन? शील आफ्नो काय वचन मनलाई सुरक्षा गरेर भइहाल्छ। अहिले समाधि एकाग्रता भन्ने कुरा, ध्यान बसेर श्वास प्रश्वासमा मन कतै जान नदिकन हेरिदिनुहोस् भने भइगयो, योगीहरूले त्यो मनलाई एकाग्र बनाउन सके हुन्छ। प्रज्ञा चाहिँ सजिलो छैन। प्रज्ञा चाहिँ किन सजिलो छैन भन्दा अनमतको संसारदेखिबाट छापिएर आइएको गल्ती विचार मिथ्या दृष्टि छ, अविद्या अन्धकारमा चलिरहेको छ। हो यो तृष्णा भन्नेले यसले पनि सम्पूर्ण यो कामगुणमा चुर्लुमै डुबाइरहेको छ। हो नि क्लेशले गर्दाखेरि सही प्रकारको ज्ञान हुन सकेन। लौकिक ज्ञान त हुन्छ, लौकिक ज्ञान त हुन्छ, लोकमा कसरी बस्ने, कसरी काम गर्ने, कसरी धन सम्पत्ति खोज्ने, कसरी परिवार जीविका गर्ने, कसरी के चिज बनाउने, कस्तो बनाउने, लौकिक विद्या त हुन्छ। तर लौकिक विद्याले निर्वाणलाई फल दिन्छ त? लौकिक विद्याले हो नि क्लेशलाई दूर गर्न सक्छ त? सक्दैन।
अहिले तपाईँ हामी बन्धनमा छौँ। तपाईँ हामी केमा छौँ? अहिले योगीहरू सबै बन्धनमा हुनुहुन्छ कि हुनुहुन्न? सबै बन्धनमा। के को बन्धनमा? क्लेशको बन्धनमा। के को बन्धनमा? क्लेशको बन्धनमा। कतै गएर भनिन्छ म त गृहस्थीमा फसेँ, बन्धनमा परेँ। त्यो केही पनि बन्धन होइन, यो हो असली बन्धन। यो असली, यो क्लेशको बन्धन चाहिँ असली बन्धन हो। बाहिरी चाहिँ देखावट बन्धन हो। बाहिरी चाहिँ के हो? असली बन्धन चाहिँ क्लेशको। फसिनु भयो भने निस्किनुहोस् न त, फसेको जग्गाबाट निस्किनुहोस् न त भन्यो भने निस्किनु त हुन्थ्यो, त्यही पनि भनिँदा तानी गयो। तानेको तानेन। त्यो चाहिँ बाहिरी विषयलाई तानेको कि क्लेशले हो? क्लेशले फट्टै त्यागेर निस्किदिनुहोस् न भन्ने भने यसले दिन्छ त, त्यही पनि भनेर घुमाएको केले हो? त्यसो असली बन्धन के को बन्धन हो? क्लेशको बन्धन हो। यो क्लेशको बन्धनमा परिएको छ। तपाईँ हामीलाई मुक्ति चाहिएको छ कि छैन? केबाट मुक्ति हुन चाहिएछ? क्लेशबाट। केबाट मुक्ति हुन? मुक्ति हुनु भनेको यो क्लेशबाट मुक्ति हुने हो। लोभबाट मुक्ति हुनु, द्वेषबाट मुक्ति हुनु, मोहबाट मुक्ति हुनु, राग अन्धकारबाट मुक्ति हुनु होइन, क्लेशबाट मुक्ति हुनु हो। यो क्लेशबाट मुक्ति भएकालाई बल्ल मुक्ति भनिन्छ। के भनिन्छ? किन भन्दा संसारको जरो नै यो क्लेश हो। संसारको जरो नै क्लेश हो। संसार भन्दा अहिले धेरैले यो अल संसारलाई लिन्छन्, यो पनि हो, यो शरीर पनि संसार हो। अरे शरीर पनि के हो? शरीर पनि संसार हो। त्यसो त हो, यो शरीरको जरो नै खोज्ने भनेको यो क्लेश हो। के हो? क्लेश। त्यसो त हो नि, मूल जरामा हेर्ने भने दुईटा हन्। मूल जरामा कतिवटा हन्? दुईटा। यहाँ चक्रमा हेर्नुहोस् त, मूल जरा कतिवटा हन् भन्नुहोस् त, के के हो? अविद्या। अविद्या भन्ने मोह पनि भनिन्छ, अविद्या पनि भनिन्छ। यसलाई मोह पनि भनिन्छ, अविद्या पनि भनिन्छ। अविद्या भन्नु मोह भन्नु एउटै अर्थ हो। र धेरै जसोले जानेका छन् कि मोह भन्ने कुरा त गृहस्थी माया मोहमा फस्यो भन्छन् कि भन्दैनन्? माया मोहमा फस्यो भन्छन्। माया भन्ने भिन्दै हो, मोह भन्ने भिन्दै हो। मोह भनेको यो अज्ञानलाई भनिएको। मोह भनेको केलाई भनेको? अज्ञानलाई। सही कुरालाई निर्णय गर्न सकिन्न भने मोह भयो। सही कुरालाई जान्न नसके मोह भयो। मोह भनेको अज्ञान, मोह भनेको अज्ञान हो। यो अज्ञान मोह र हो यो तण्हा। तण्हा भन्ने माया के हो? तण्हा भन्ने के हो? माया। कोही कोही त माया भन्ने नाम गरेका हुनुहुन्छ भने पनि तपाईँहरूलाई भनेको होइन, यहाँ तण्हालाई। केलाई हो? तण्हालाई। तण्हा भन्ने के हो? माया। माया भन्नु, इच्छा गर्नु, लोभ भन्नु, तानिनु, आसक्ति हुनु, यो कि अरू के तण्हा हो? तण्हा। संसारको जरो नै मोह माया। के हो? केमा फसिन परेछ? तपाईँ हामीमा के को बन्धन छ? मोह मायाको बन्धन छ कि छैन? मोह मायाको बन्धन छ। अरू घरमा परिवारको बन्धन भन्ने सबै त्यो बाहिरी हो, तिनी बन्धन असली बन्धन त्यो होइन। असली बन्धन चाहिँ मोह माया हो। यो मोह मायादेखि अलग भइसकेको छ भने त्यो बाहिर बाँध्दैन, बाहिरको बन्धनले बाँध्दैन। भगवानको पालामा पनि कोही भिक्षु चिवर लगाएका अल्देनमा आचरण गर्दा गर्दा अरहन्त ज्ञान प्राप्त गरे। जब अरहन्त ज्ञान प्राप्त गरे, अरहन्त ज्ञान प्राप्त गरिसकेपछि अब तिनी त मोह मायामा छन् त, मुक्ति भए, बन्धनबाट मुक्ति भए। बन्धनबाट मुक्ति भए। अनि त्यहाँबाट अब घरको उपासिकाले निस्किँदै हुन्थ्यो। कसो भयो? निस्किँदै हुन्थ्यो। आज निस्किन्छन् कि छैन, भोलि निस्किन्छन् कि छैन, निकाल्न प्रयत्न गर्ने हुन्छन्। यस्तो नानी के छोराछोरीमा त धेरै माया हुन्छ, यस्तो छोराछोरीको मुख देखाइदियो भने सम्झिन्छन् र यता तानिन्छन् कि अनेक प्रकारको बहाना पनि आउँछन् कि आउँदैनन्। तर मोहमायादेखि अलग भइसकेकालाई जे देखाए पनि उनी देखाएमा नामरूप देख्छन्, नामरूप देख्छन्, त्यसबाट अलग भइसकेका छन्, त्यो बन्धनले बाँध्न सक्छ त? अनि एक दिन त एउटा सानो छोरो, 2-3 वर्षको छोरो लिएर गएर, ल यो तपाईँको छोरो, जेसुकै गर्नुहोस् म हिँडेँ। अनि साँच्चै पनि हिँडे।
अहिले अब भिक्षु यता अरहन्त भइसकेका छन्। के भइसकेका छन्? अनि यसो बालकलाई हेरे, जो आएको छ संसारमा उसको कर्मले आएको हो। संसारमा मैले बोलाएर आएको पनि होइन, तँ चाहिँ आइज मेरो छोरो भएर भनेको पनि, मैले बोलाएर आएको पनि, ऊ आफै आएको, उसको कर्मले आएको हो। अहिले बाँचेको पनि उसको कर्मले हो, बाँचेको पनि उसको कर्मले बाँचेको छ। अझै अगाडि बाँच्ने पनि, अझै अगाडि मर्न पर्यो भने पनि, अझै अगाडि कति बाँच्नु छ बाँच्न पर्यो भने उसकै कर्मले हो। भिक्षु पनि बिदा भयो, यसलाई वास्तै गरेन, वास्तै गरेन, त्यतापट्टि तानिँदै तानिएन। यो बालक के गर्छ होला, कहाँ बस्छ होला, कहाँ के खान्छ होला, कस्तो हुन्छ होला भन्ने मनमा आएन। उनी परबाट विचार गरेकी छन् के गर्ने रहेछन्। जब यता त्यागेर गएपछि यिनी चाहिँ घरको बन्धन मात्रै होइन, भित्रको बन्धन नै सबै काटेका रहेछन् भन्ने थाहा भएर अनि फेरि वापिस आएर लानु परेको भएन। अहिले बन्धन नभएका गए, बन्धन भएका चाहिँ फेरि आएकै आएनन्, बाँधाइ खान आएकै आएनन्। बन्धन नभएका बाँधिन्छन् त बाँधिँदैनन्। त्यसो त हो। यो चाहिँ यो क्लेश चाहिँ असली बन्धन हो, क्लेश चाहिँ असली बन्धन हो। परिवार भन्ने चाहिँ सिर्फ बहाना पार्नलाई मात्रै हुन्छ, बन्धन होइन। क्लेशबाट मुक्ति भइसकेका व्यक्तिलाई कुनै परिवार यिनी मेरा मदेखि अलग भइसकेका हुँदाखेरि मेरा पनि छ त, मदेखि अलग भइसके। यो क्लेशले गर्दाखेरि नै, यो दृष्टिले गर्दाखेरि नै म हो, मेरा हो, मेरो परिवार हो भन्ने आउँछ। अहिले यही शरीर त मदेखि अलग भइसकेका व्यक्तिमा मेरो भन्ने छ त, बन्धनबाट अलग भइसकेका व्यक्तिलाई के हुन्छ कसो गर्छ होला भन्ने चिन्ता छैन छ त। बन्धन भएका परैबाट हेऱ्यो भने खप्न सक्छन् त, ए यिनी त गए त्यागेर भने अनि फेरि आइन्, फेरि आएर अनि आफ्नो छोरालाई फेरि सम्हाल्न लगिन् अरे। हो त्यस्तो। त्यही भएर बन्धन भन्ने कुरा चाहिँ बाहिरी बन्धन देखावट हो, असली बन्धन चाहिँ हो यो क्लेशको बन्धन। के हो? क्लेशको बन्धन हो। यो क्लेशको बन्धन अहिले यो जन्ममा मात्रै भएको होइन, कुनै जन्म पनि सुरुकैदेखि नै यिनै बन्धनमा तपाईँ हामी फसेर यो संसारमा फसिरहेका छौँ, जन्म मृत्युमा। अहिले मृत्यु हो, मृत्यु हुने बित्तिकै यो बन्धन सँगसँगै छ, यो तोडिएको चाहिँ छैन। यो नतोडिएकोले गर्दाखेरि फेरि अर्को शरीर फेरि उत्पत्ति हुन्छ कि भन्न, फेरि अर्को शरीर खडा हुन्छ। त्यही भएर भगवान्ले मूल जरा यिनी दुईटा हुन् अरे। के के हुन्? अविद्या भनेको मोह। के हो? मोह। मोह भन्नाले नजान्नु, सही सत्यलाई नजान्नु मोह। तण्हा भन्नाले इच्छा गर्नु, इच्छा गर्नु, लोभ, इच्छा, काम, छन्द, यिनी सबै तण्हाका नाम हुन्। र मोह र माया के हो? मोह र माया चाहिँ यिनी अरू हुन् कि मूल जरा हुन्? मूल जरा दुई मूलानी अरे अविद्या तण्हा, दुई मूला, दुई मूल कारण चाहिँ अविद्या र तण्हा अरे। भगवानले पनि जब ज्ञान प्राप्त गर्नुभयो बोधि वृक्षमा, हो यो कहानी त संक्षेपमा त धेरैलाई थाहा छ कि छैन? धेरै जसोलाई। भगवान पहिला राजा शुद्धोधनका छोरा हुनुहुन्छ, लुम्बिनीमा जन्म लिनुभएको भन्ने थाहा छ कि छैन? लुम्बिनीमा जन्म लिनुभएको, उहाँकी माताको नाम के अरे भन्नु त सबैले? यहाँ थाहा नभएका पनि हुनुहुन्छ कि भनेर आवाज सुनेको। उहाँकी माता महामाया देवी। अनि जब यसरी उहाँले 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो, राजधानी सब त्याग गर्नुभयो, भएको सम्पत्ति सबै त्याग गर्नुभयो, सबै त्याग गरेर वन प्रवेश गर्नुभयो। प्रव्रज्या भएर चाहिँ उरुबेली वनमा 6 वर्षसम्म दुःखचर्या गर्नुभयो। 6 वर्षसम्म कोसिस गर्नुभयो, कठोर ध्यान गर्नुभयो, कठोर आचरण गर्नुभयो। हो यो कठोर आचरणलाई भनिन्छ दुःख र चर्य अरे। दुःख र चर्य भनेको कठोर आचरण, कसैले गर्न नसक्ने आचरण त्यतिखेर गर्नुभयो अरे। अनि त्यो आचरण गर्दाखेरि पनि ज्ञान मिलेन। मिल्यो त? जति नै कठोर गरे तापनि सही मार्ग नहुन्जेल ज्ञान मिल्यो त? ज्ञान मिलेन। अनि पञ्चवर्गीले पनि त्यागेर गए, उहाँले भोजन दिनुभयो भन्दै त्यागेर गए। कतिपय खाँदै नखानेलाई यिनले चाहिँ ज्ञान पाउँछन् भन्ने जमाना थियो त्यतिखेर। यिनले केही पनि खान्नन् अरे भन्दाखेरि त अब ज्ञान पाउँछन्।
पानी मात्रै खाएर बाँचेका छन् अरे भन्दा ओहो अन्न पनि त्यागिसके, सम्पूर्ण त्यागिसके, पानी मात्रै खान्छन् अरे, यिनी त बहुत माथि पुगे भनेर हो त्यस्तालाई गएर यिनी त ज्ञान प्राप्त गरे भनेर यसरी लिने छन् कि छैनन्? त्यस्तालाई गएर त्यसरी लिने पनि छन् अरे। अनि त्यहाँबाट कोही चाहिँ अब मैले चाहिँ भोजन लिन्न, अग्निपाक्य लिन्न, फलफुल मात्रै लिन्छु भने पनि ओहो अन्न त्यागी भइसके, यिनी त बहुत माथि पुगे, त्यसरी लिने पनि छन् कि छैनन्? फलफुल मात्रै खान्छु भन्नेलाई पनि अन्न त्यागी भए भनेर हो त्यस्तालाई पनि आठिन चिरे गर्ने। गोर्खाले के भन्ने? गोर्खाले के भन्ने त्यसलाई? गोर्खाले के छ त भन्नुहोस् त, मैले नजानेर। र ठुलो देख्ने भन्नु पऱ्यो, त्यस्तालाई गएर ठुलो देख्ने हो। त्यस्तो उहाँले त भोजन पनि लिनुहुन्न अरे, भोजन पनि त्याग्नुभयो अरे, अग्निपाक्य अन्न त्याग्नुभयो अरे, फलफुल मात्रै भन्दाखेरि उहाँ त्यस्तालाई गएर ठुलो देख्ने पनि हुन्छन्। सिद्धार्थ कुमार भगवान नहुँदै पहिला भोजन त्याग्नुभयो, फलफुल लिँदाखेरि वर्गी वरिपरि छन्, सेवा गर्ने छन् पञ्चवर्गीय। पहिले कौडिन्यले यी अवश्य भगवान हुन्छन् भनेर चाहिँ उर्वेली वनमा गएर पञ्चवर्गीय पहिले बसेका थिए। अनि त्यत्र आचरण गर्नु कहिले चाहिँ अब भगवान भएर हामीलाई धर्मदेशना गर्नुहुन्छ हाम्रा शाक्य कुलका सिद्धार्थ कुमारले भनेर सेवा गर्दै बसेका छन्। अनि दिन प्रतिदिन अन्न त्याग्दै जानुभयो। अन्न त्याग्दै गएपछि अनि फलफुल पनि आस्ते आस्ते गर्दा गर्दै यो फलफुल खाएर पो हो कि भनेर फलफुल पनि त्याग्नुभयो। अहिले त सबै त्याग्दैछन् है, त्याग्दैछन्, अब ज्ञान पाउनु नजिक भयो। यिनी त्यागेको चाहिँ, यिनी त्याग्ने असल त्याग्ने चाहिँ यताका यिनी काम क्रोध लोभ मोह माया राग द्वेष त्याग्ने यिनी हो। आहार त्यागेकालाई चाहिँ अब ज्ञान पाउनु भयो। आहार त्याग्दै गएपछि त नजिक भयो कि भएन? नजिक भयो। उहाँको पनि मासुहरू सबै सुक्दै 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 गयो। अनि त्यहाँबाट पानी मात्रै पिउँछु भनेर पानीको भरमा अब चाहिँ ज्ञान पाउँछन्। सबै त्यागे अब ज्ञान पाउँछन्। जुन यताको एउटै पनि त्याग्नु भएको छैन त्यतिखेर, एउटै क्लेश पनि त्याग्नु भएको छैन। आहार त्याग्दाखेरि सबै त्यागिसके। कोही व्यक्तिले त्यस्तो देख्ने पनि हुन्छ कि हुन्न? त्यही भएर पन्याय परिहीनेन पस्तलोकम सदेवकम निविठम नाम रूपस्मिन् इदम सच्चन्ति मन्यति। पन्याय ज्ञान छैन भनेदेखि सही जान्दैन, ज्ञान नभएको व्यक्तिले सही जान्दैन। सही नजान्दाखेरि अरूले गर्न नसक्ने काम गरे पार यी चाहिँ बहुत महान व्यक्ति हुन् भन्नेमा पुग्छन् कि पुग्दैनन्? यी साधारण व्यक्ति होइनन्, यी बहुत महान व्यक्ति हुन्, बहुत माथि पुग्यो भन्ने त्यस्तो हुन्छ। सही मार्ग हो कि गल्ती हो कि छुट्याएर जाने विवेक ज्ञान छैन, छ त? छैन। अनि उहाँले गर्दा गर्दै मैले यो पानी पनि लिनाले हो कि पानी पनि नलिने भने ज्ञान पाउँछु भनेर पानी पनि त्याग्दिनु भयो। पानी पनि त्याग्दाखेरि पञ्चवर्गीय खुसी भए। देवताहरू चाहिँ आत्तिन थाले, अब सिद्धार्थ कुमारको मृत्यु नजिक भयो भनेर देवता चाहिँ आत्तिन थाले। अब सबै त्यागेपछि यिनी मर्न नजिक भए देवताहरू। पञ्चवर्गीय चाहिँ खुसी भएका छन्। पञ्चवर्गीय चाहिँ अब सबै त्यागे, अब भगवान हुन्छन्। एउटै पनि त्याग्नु भएको छैन यता, जुन त्याग्नु पर्ने चाहिँ, जुन लिन पर्नेलाई चाहिँ त्याग्नु भएको छ, लिन पर्नेलाई चाहिँ जुन त्याग्न पर्ने चाहिँ एउटै पनि त्याग्नु भएको छैन। त्यो बाटो गल्ती हुँदाखेरि त्यहाँसम्म हुनुहुन्छ। पञ्चवर्गीय चाहिँ खुसी भएको छैन, अब ज्ञान पाउने बेला भयो। सबै शरीरको मासु सकिएर चाहिँ यो छाला गएर यिनी करङहरूले टाँसेर बाहिरबाट हेर्दा पनि करङहरू सबै देखिन्थ्यो अरे। भित्र यो करङलाई हेर्न पऱ्यो भने आप्सासँग हान्न पनि पर्ने छैन, त्यस्तो खाले भयो। सबै करङहरू देखिन थाले अरे, मासु छैन। देवताहरू चाहिँ आत्तिन थाले, अब सिद्धार्थ कुमार मर्ने भए भनेर। किनभने सिद्धार्थ कुमार तुषिता देवलोकबाट मनुष्यलोकमा उत्पत्ति हुनुभएको त्यो देवताहरूलाई थाहा छ, म अब यो अन्तिम जन्म लिन्छु। उहाँलाई त्यतिखेरै उहाँको पारमी सबै थाहा भइसकेछ। देवलोकमै छँदाखेरि मैले 4 असङ्ख्य 1 लाख कल्प पारमी धारण गरेँ भने अनि सबैलाई मित्री पुर्याउँदा पुर्याउँदै पुर्याउँदा पुर्याउँदै मित्री पुर्याउँदा पुर्याउँदै नै उहाँ देवताको आयु सकेर मनुष्य यता महामायादेवीको गर्भमा उत्पत्ति हुनुभएको। देवताहरूले पनि सिद्धार्थ कुमारले यो जन्ममा ज्ञान पाउँछन् भन्ने चाहिँ छ। अनि अब मर्यो भने ज्ञान पाउँदैनन्, हामीले धर्म सुन्न पाइन्न। देवताहरू आचार्य, हे सिद्धार्थ कुमार, तपाईँले सबै त्यागिसक्नुभयो, सबै त्यागिसक्नु। अब आहारले बाँचेको शरीर आहार नहुने भने बाँच्दैन। त्यसो हुँदा तपाईँको यत्तिकै यो मृत्यु चाहिँ हामी हेर्न चाहन्नौँ। बरु तपाईँले केही खानुहुन्न भने हामीले आहार तपाईँको शरीरमा आहार हामीले हालिदिन्छौँ, यिनी रौँका प्वालबाट हामीले देव आहार हालिदिन्छौँ भनेर देवताहरूले त्यसरी माग गरे। त्यतिखेर सिद्धार्थ कुमारलाई भगवान हुनुभएको छैन, यिनी रौँका प्वालबाट आहार हालिदिन्छौँ अरे। उहाँले पनि त्यसो रौँका प्वालबाट हालिदियो भने हामी कसैले देख्दैनौँ, कति वर्ष नखाइ बाँच्नुभयो भन्ने पनि हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? देवताहरूले त्यो देव आहार फेरि देव आहार एकपालि हालेपछि 2-3 महिनालाई आनन्दै हुन्छ र त्यति तेजिलो हुन्छ देव आहार। हो त्यो देव आहार त्यसरी रौँका प्वालबाट हामी हालिदिन्छौँ भन्दाखेरि उहाँले त्यतिखेर विचार गर्नुभयो, मलाई चाहिँ देवताहरूले रौँका प्वालबाट आहार हालिदिने, मैले चाहिँ केही खाइ नखाइकन बसेको छु भन्दाखेरि लोकलाई मैले यत्तिकै देखाए जस्तो हुने भयो, मैले केही नखाइकन म बाँचेँ भनेर लोकलाई देखाए जस्तो हुने भयो, मेरो काम चाहिँ देखाउटी काम हुने भयो, यो चाहिँ कपटी मार्ग हो, आफूले चोरी हिसाबले खाए जस्तो भयो अरे। अहिले रौँका प्वालबाट देवताहरूले आहार हालिदियो भने चोरी आहार जस्तो भयो कि भएन? चोरी आहार जस्तो भयो। यो चोरी आहार म लिन्न भनेर देवताहरूलाई म लिन्न त्यो आहार, तिमीहरूले रौँका प्वालबाट आहार हालिदिनु पर्दैन रोक्नुभयो। अनि त्यहाँबाट आफै नै म आहार लिन्छु भनेर फेरि त्यो दिनबाट आहार लिन थाल्नुभयो। जब खान थाल्नुभएको थियो पञ्चवर्गीय दिक्क परे, केही नखाँदा त ज्ञान नपाएका अब यिनले ज्ञान पाउँछन्। केही खाँदै नखाँदा पनि ज्ञान नपाएका व्यक्तिले अब ज्ञान पाउन्नन्, यिनले नियम तोडे, जाम हामी यिनलाई छोडेर भनेर पञ्चवर्गीय भागे। पञ्चवर्गीय गए कि भएनन्? त्यहाँबाट छुटेर पञ्चवर्गीय कहाँ गए? मृगदा वनमा। इसी पतन नाम गरेको मृगदा वन, पालीमा इसी भन्छ, संस्कृतमा ऋषि पतन। ऋषि पतन भनेको ऋषिहरू जंगलमा तपस्या गरे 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 यो तपस्या सिद्धि भयो, यो ध्यान शक्ति प्राप्त गरे, अभिज्ञानहरू प्राप्त गरे, अभिज्ञानहरू प्राप्त गरेर आकाशमा उड्न थाले। आकाशमा उडेर त्यहाँ सबै वनजन्तुहरूलाई, मृग आदि गरेका वनजन्तुहरूलाई अभयदान दिएको जग्गा, अभयदान भनेको भेम्मे दिएको जग्गा हो। त्यो जग्गामा आएर ऋषिहरू आकाशबाट गिर्नुहुन्थ्यो अरे, त्यहाँ आएर विश्राम गर्नुहुन्थ्यो। हो त्यसरी विश्राम गर्दा गर्दै त्यो नामलाई नै धेरैले ऋषिहरू त्यहाँ गिर्छन् भन्दा भन्दै ऋषि पतन भनेर नाम त्यसरी रहेको, ऋषि पतन पालीमा हो। त्यो ऋषि पतन मृगदा वनमा गए पञ्चवर्गीय। त्यतिखेर सिद्धार्थ कुमार एक्लै हुनुभयो। के हुनुभयो? एक्लै हुनुभयो। यिनीहरू पनि गए, एक्लै भए। आचरण गर्नु त एक्लै ठिकै हो, आचरण गर्न त एक्लै ठिकै हो भनेर त्यहाँबाट फेरि भिक्षाटन गर्दै भोजन लिन थाल्नुभयो। भोजन लिँदा लिँदै अलि दिनमै फेरि शरीर तगडा भयो। त्यहाँबाट त्यो ठाउँ छोडेर उहाँ पनि गयामा जानुभयो। गयामा जाँदा सुजाताले दान गरिएको खिर, सुजाताले पनि त्यहाँ पिपलको बुटामा पहिलेदेखि नै उनलाई चाहिँ भर्खर बिहा गरिन् महाजनकी छोरी, उनको गाउँ चाहिँ सेना भन्ने गाउँमा बस्थिन् पहिला। हो त्यो सेना गाउँमा बस्ने सुजाताले जब बिहा हुने बित्तिकै उहाँ गएर त्यो हे वृक्षराज देवता, मलाई पहिलो चाहिँ छोरो जन्मियोस् भनेर त्यहाँ खिरहरू दान गर्छन्। अनि त्यहाँ छोरो जन्मियो भने मैले सालै नै दान गर्छु भनेर त्यसरी भनेर उनले दान गर्छिन्। साँच्चै नै पहिलो छोरो जन्मियो, सुजाताको छोरो, सुजाताका छोरा यशकुमार भन्ने, अनि पहिलो जन्मियो। अनि त्यहाँबाट उनले चाहिँ सालै नै सालको एकपल्ट त्यहाँ दान गर्थिन् त्यो पिपलको बुटामुनि। जब उनको पनि एक साल टेक्क पुगेको दान गर्ने दिन आएको, सिद्धार्थ कुमार पनि त्यही पिपलको बुटामुनि पुग्नुभयो। उनी पनि खिर लिएर आएको बेलामा अनि हेर्दाखेरि भगवान हुने व्यक्तिको रूप साधारण मान्छेसँग मिल्दैन अरे, अतुल्य रूप हो। किन भगवान हुने अन्तिम जन्मको रूप हो। चार असंख्य 1 लाख कल्पको उहाँको दान, शील, समाधि, निखम्मा, यिनी खान्ति, मैत्री पारमीहरू, यिनी पारमीले झल्केको छ, रूपै सुनौली झल्को छ अरे। उनले देखिन्, ओहो आज त साँच्चै नै देवता प्रकट हुनुभयो, आज देवता प्रकट हुनु, कहिले पनि प्रकट हुनुभएको थिएन भनेर अनुहार दान गर्छिन् भगवानलाई। त्यतिखेर उहाँले त्यो भोजन लिनुहुन्छ। भोजन लिए पश्चात त्यो सुनको थाली पानीमा बगाइदिनु भयो निरञ्जना नदीमा भन्ने सुन्नुभएको छ होइन? म साँच्चै भगवान हुने भनेदेखि यो उल्टो बग्यो भनेर उल्टो बग्यो। अनि त्यो गएर तल कालिया नागसँग गएर ठोकिन्छ, त्यतापट्टिको छोडिदिनु, त्यो लामो जान्छ।
अनि त्यहाँबाट जब बोधि वृक्ष मुनि अपराजित पलङ्कमा बस्नुभयो। अपराजित पलङ्क भनेको म अब जबसम्म मैले ज्ञान प्राप्त गर्दिनँ यो पलङ्क मैले बिगार्दिनँ, यो पलङ्कबाट मैले बदली गर्दिनँ भनेर अधिष्ठान गरेर बस्नुभएको पलङ्क। अनि कुनै मारले आएर दुःख दिँदा पनि त्यो पलङ्कबाट कुनै धक्का लगाउन नसकेको हुँदाखेरि त्यो पलङ्कलाई भनिन्छ अपराजित पलङ्क। के भनिन्छ? योगीहरू पनि एक घण्टा अपराजित पलङ्कमा बस्न सक्नुहुन्छ। एक घण्टा अपराजित पलङ्कमा बस्न सक्नुहुन्छ। अपराजित पलङ्क भनेको अहिले यसरी पलेटी मारेर बसे एक घण्टा नहुन्जेलसम्म मैले यिनी खुट्टा सार्दिनँ भनेर, यिनी खुट्टा यो पलङ्क यो एरियापट्टि मैले बदली गर्दिनँ भनेर अधिष्ठान गरिएर बसेर एक घण्टासम्म सफल भयो भने एक घण्टा भरि चाहिँ अपराजित भयो। या अरूले आएर बिगार्देर सारियो भने पनि अपराजित होइन। अपराजित पलङ्क चाहिँ भगवानको। त्यतिखेर अपराजित पलङ्क कसैले जित्न नसक्ने पलङ्क। पलङ्कमा बिहालेर अधिष्ठान गरेर त्यहाँबाट पहिलो प्रहरमा उहाँले दिव्य चक्षु ज्ञान प्राप्त गर्नुभयो। दोस्रो प्रहरमा उहाँले पूर्व निवास अनुसरी ज्ञान प्राप्त गर्नुभयो। तेस्रो प्रहरमा चाहिँ अरहन्त ज्ञान प्राप्त गर्नुभयो। त्यहाँबाट अरुण उदय भएपछि यही प्रतीत्य समुत्पादलाई यसैलाई अनुलोम प्रतिलोम एकनास ज्ञानले केलाउनु भयो। अविद्या पचया संसार, संसार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस्स, फस्स पचया वेदना, वेदना पचया तण्हा, तण्हा पचया उपादान, उपादान पचया कर्मभव पचया जाति, जाति पचया जरा मरण। अनि जरा मरण कहाँबाट आयो? जातिबाट। जाति कहाँबाट गएको? प्रतिलोम चाहिँ यताबाट फेरि यसरी फर्केको। यो जरा मरण, यो बुढो हुनु मर्नु कहाँबाट आयो भन्दा जन्मबाट आएको। यो जन्मिनु भन्ने यो जाति कहाँबाट आएको भन्दा कर्मबाट आएको। यो कर्म केले भएको? उपादानले। उपादान कहाँबाट आयो? तण्हाले। तण्हा कहाँबाट आएको भन्दा वेदनाले। हो, यो वेदना कहाँबाट आयो त भन्दा यो फस्सले ठोकिनाले। हो, यो फस्स कहाँबाट आएको भन्दा इन्द्रिय हुनाले। इन्द्रिय कहाँबाट आयो भन्दा यो नामरूप हुनाले। नामरूप कहाँबाट भयो भन्दा माताको गर्भवासको चित्तले गर्दा। यो माताको गर्भवासको विज्ञान चित्त कहाँबाट आयो भन्दा पूर्वजन्मको संस्कारबाट। यो संस्कार किन भएको भन्दा मोह अन्धकार अविद्याले गर्दा हो। यसरी अनुलोम प्रतिलोम यसैलाई बारम्बार उहाँले छानबिसान गर्दै केलाउँदै केलाउँदै जाँदाखेरि अनि त्यतिखेर नै सर्वनियुक्त ज्ञान छर्लङ्गै खुलेर आएर सम्मा सम्बुद्ध भगवान हुनुभयो। सम्मा सम्बुद्ध भगवान यसलाई केलाउनु भएको। सम्बुद्ध भगवान ज्ञान प्राप्त गर्नुभयो। अनि 49 दिनसम्म त त्यहीँ वरिपरि सात सात दिनले 7 ठाउँ यसरी त्यहाँ बिहार लिनुभयो। कोही जग्गामा फल निरोध समापदमा, कोही जग्गामा चक्रमण गर्दै, कोही जग्गामा यो पठानलाई मनस्कार गर्दै, हो यसरी अनेक प्रकारले मनस्कार गर्दै यस्ता सात ठाउँमा 49 दिन बिताउनु भयो। अनि त्यहाँ पश्चात गएर पञ्चवर्गीलाई देशना गर्नुभएको। पञ्चवर्गीय पछि अनि ती यश कुमार सुजाताका छोरालाई, कसका छोरालाई? सुजाता भन्ने चिन्नुभयो को अरे? अनि छोरालाई ज्ञान दिएर अनि उनका मातापितालाई पनि हो यसरी शासन फैलाउँदै आउनुभएको थियो। त्यसरी शासन फैलाउँदै आउनुभयो। जब भगवानले ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसकेपछि हेर्दाखेरि प्राणीहरूलाई, मनुष्यहरूलाई, मनुष्य देव ब्रह्माहरू सबै के भएका छन् भन्दा अज्ञानताले हेरिरहेका छन्। अज्ञानताले हेर्दाखेरि सही परमार्थ खण्ड जान्न सक्दैनन्। सही परमार्थ खण्ड जान्न, सही परमार्थ खण्ड जान्न सक्दैनन्। सही खण्ड नजान्दाखेरि अहिले यो शरीरलाई म, मेरो, फल्नु फल्ने, सत्व, प्राणी, स्त्री, पुरुष हो यसरी नै चुल्लुमै डुबिरहेछन्। अहिले म नभएकोलाई म, मेरो नभएकोलाई मेरो, यसरी चुल्लुमा डुबेका हुँदाखेरि अब ती व्यक्तिले सही नजानिकन, परमार्थ नजानिकन जति नै आचरण गरे तापनि समाधि त हुन्छ, आचरण गर्दा समाधि त, तर ज्ञान हुन सक्दैन। ज्ञान हुन समाधि त ज्ञान हुन सक्दैन। अनि ज्ञान हुन नसक्दाखेरि सही लोकोत्तरको मार्ग पनि जान्दैनन्, निर्वाण जाने मार्ग पनि जान्दैनन्, निर्वाण भन्ने पनि जान्दैनन्, अन्त मुक्ति भन्ने पनि जान्दैनन्। के हो मुक्ति भन्ने पनि शब्द मात्रै छ, जान्दैनन्। जान्दछन् त?
केबाट मुक्ति हुने हो, कसरी मुक्ति हुने हो, कसरी छुटकारा हुने हो, कसरी आचरण गर्ने हो, पुग्ने ठाउँ कहाँ हो, त्यो पनि जान्दैनन्। अरे जान्दछन् त? त्यो पनि जान्दैनन्। अहिले पनि अब धेरै जसोलाई निर्वाण भन्ने कहाँ छ होला, ऊ माथि छ होला भन्ने पनि कतिपयलाई हुन्छ कि हुन्न? देवलोक माथि छ, त्यहाँभन्दा माथि ब्रह्मलोक, त्यहाँभन्दा माथि चाहिँ निर्वाण भन्ने पनि हुन्छ कि हुन्न? अनि त्यो माथि चाहिँ कसरी जाने, माथि कसरी जाने भयो भने अब केमा जाने, हावाजहाजमा पो हो कि उड्ने शक्ति पाएर उडेर पो जाने हो कि? भगवानको पालामा यो जान उड्ने शक्ति पाएका उडेर खोज्थे निर्वाण। निर्वाण कहाँ छ भनेर यो चक्रबाट सारा खोज्दा कहीँ पनि भेट्दैनन्। सारा चक्रबाट कति बाँकी नराखिकन खोज्दा भेटेनन्। निर्वाण भने यो चक्रबाट होइन त अर्को चक्रबाट, अर्को चक्रबाट जाँदा त्यहाँ पनि होइन, अनि अर्को चक्रबाट जाँदा त्यहाँ पनि होइन। 100 वर्षसम्म त्यसरी खोजेका। उनको अभिज्ञान कति तेज थियो भन्दाखेरि अरे एक निमेषमा एउटा चक्रबाट अर्को चक्रबाट पुग्न सक्थे। अरे पालीमा आउँछ, खुम्चाएको हात यसो पसार्दा कति देरी लाग्छ, त्यतिमै अर्को चक्रबाट पुग्थे अरे। हो यसरी 100 वर्ष खोज्दा पनि चक्रवाल अनन्त हुने चक्रवाल घुमे, निर्वाण भेटेनन्। भेटे त भेटेनन्। अब सही धर्म बुझाउने व्यक्ति नहुँदाखेरि, नभएको समयमा सही धर्म बुझाउने गुरु नभेटेका व्यक्तिहरूले आकाशमा उड्न सके भने पनि कतै छ कि भन्ने खोज्ने पनि हुन्छ कि होइनन्? तिनी रोहित देवता भन्ने उनले आएर भगवानलाई बिन्ती गरेका छन् यिनी कुराहरू। र हो यो केले गर्दा हो भन्दाखेरि अहिले आकाशमा त उडे तर यिनी हटाउन सकेका छैनन्, यिनी क्लेश हटाउन सकेका। अनि यो क्लेशको भारी भइ उडे त हो भन्दा यिनलाई एकछिन त उनले दुर्गत गरेका हुन्, निभाएका चाहिँ होइनन्, निभाएका चाहिँ अनुसय मेटाउन सकेका छैनन्। अरे एकछिन समाधिले रोकेका मात्रै हुन्। खरानीले पुर्किएको आगो जस्तो, आगो त हो तर खरानीले पुर्किएको त आगो चाहिँ देखिँदैन। त्यो खरानी उड्दियो भने आगो फेरि देखिन्छ कि देखिन्न? यो उड्ने चाहिँ त्यसो खरानीले पुर्किएको आगो जस्तो। समाधि चाहिँ प्रज्ञा चाहिँ आगोलाई निभाएको, प्रज्ञा चाहिँ समाधि चाहिँ आगोलाई पुरेको, समाधि चाहिँ आगोलाई पुर्यो भने एकछिन त्यो ताताल त दुःख दिएको छैन, आगोलाई पुरेर राखेको छ। तर फेरि हावा लागेर खरानी उडायो भने आगो फेरि जाग्छ कि जाग्दैन? आगो निभाइसकेको हो भने जति नै हावा लाग्यो भने फेरि आगो जाग्छ त जाग्दैन। हो यो समाधिमा पनि ध्यान बसेर समाधि भयो भने पनि शान्ति त हुन्छ, समाधिको शान्ति त हुन्छ समाधिले। त्यही भएर कतिपय ध्यान गरेका छन्, समाधिसम्म त आइपुगे, समाधि भयो, समाधिबाट यो प्रज्ञातिर जान नजानिकन समाधिमै बगेका कति छन् कति, अघि नै भनिएको। समाधिबाट प्रज्ञामा जान सकेनन्। समाधि र प्रज्ञा छुट्याउन नसक्दाखेरि समाधिको शान्ति, समाधिको आनन्द भेट्दा ओहो यो त बहुत आनन्द मार्ग रहेछ, यस्तो आनन्द अहिले त यस्तो आनन्द छ, अझ बस्दै जाने कति आनन्द अझै अगाडि छ होला। अनि त्यही समाधिको आनन्दबाट त्यसरी बग्छ। जब त्यो आनन्द भेटिसकेपछि वैराग्य आउँछ त ज्ञान कहाँबाट आउँछ भने वैराग्यबाट। यो शरीरको सही दुःख सत्यलाई देखे बेला वैराग्य आउँछ। अहिले त एकाग्रता, ध्यानको समाधि एकाग्रताले गर्दाखेरि समाधिको प्रीति, समाधिको आनन्दमा पुगेका हुन्। समाधिको आनन्दमा पुगेर त्यही समाधिलाई नै यो शान्ति मार्ग रहेछ भनेर हो त्यसैमा नै बगेर गएका छन् धेरै। अहिले विपश्यना भनेर ध्यान शिविर चढ्ने विपश्यना गर्ने व्यक्तिहरूमा पनि हो यो समाधिबाट यो प्रज्ञामा छुट्नलाई, समाधिबाट प्रज्ञामा आइपुग्नलाई यो जग्गामा दुःख छ। समाधिसम्म त सजिलो छ, प्रज्ञामा आउन दुःख छ। त्यही भएर सही प्रकारले खण्ड परमार्थलाई जान्न सकेको छैन, बुझ्न सकेको छैन भने प्रज्ञामा आउन सकिँदैन। सकिन्छ त? प्रज्ञामा आउन सकिँदैन, समाधिमै बगिन्छ। हो यो प्रज्ञामा नआइकन पनि निर्माण छैन, प्रज्ञामा नआई पनि निर्माण छैन। त्यसो त निर्माण प्राप्त गर्नको लागि प्रज्ञा बिना हुँदैन। प्रज्ञा भन्ने त जान्नुभयो नि, ज्ञान। प्रज्ञा भने के हो? ज्ञान भन्ने जान्नुभयो नि, ज्ञान भने के हो? ज्ञान भन्ने जान्नु, ज्ञान भने के हो? जान्नु, ज्ञान नजान्नु अज्ञान, जान्नु नजान्नु अज्ञान नै अविद्या, अज्ञान नै नचाहिएको भन्ने छ त धेरै सम्पत्ति कमाउन पनि चाहिएकै छ। चाहिएको छ कि छैन? सबै परिवार राम्रो सुख सुविधाले बस्न पनि चाहिएकै छ अरे। अनि धेरै प्रकारका दृश्य हेर्नु पनि चाहिन्छ कि चाहिन्न? चाहिन्छ। चाहिन्छ र त अलिकति कमाइ भयो भने सलाउ किन्छु भन्ने आइहाल्छ। आफ्नो छैनमा, आफ्नोमा छैन भने पनि अन्त गएर भए पनि हेर्छु। यिनी दृश्यहरू चाहिन्छ कि चाहिन्न? त्यो चाहिएको केलाई चाहिएको? तृष्णालाई। केलाई हो? किन यसरी चाहिएको छ भन्दा यो मोहले गर्दा, अविद्याले गर्दा। किन हो? अविद्या साथमा हुँदाखेरि यो तृष्णा सँगसँगै भइहाल्छ, अविद्या र तृष्णा सँगसँगै भइहाल्छ। हो यो तृष्णा चाहिँ यो पनि चाहियो, ऊ पनि चाहियो, यो हुने भने त मलाई आनन्द हुन्छ भन्छ। यो अविद्याले चाहिँ सहीलाई देख्न दिँदैन, सहीलाई देख्न दिँदैन, सहीलाई बन्द गरिदिएको छ। तृष्णाले गल्तीतिर, क्लेश बढाउनेतिर तानिराखेको हुन्छ। राम्रो दृश्यतिर तान्छ, राम्रो शब्दतिर तान्छ, राम्रो गन्धतिर तान्छ, रसतिर तान्छ, राम्रो मिठो मिठो खानातिर पनि तान्छ। तान्छ कि तान्दैन? राम्रो राम्रो लगाउनतिर पनि तान्छ, पञ्चकाम गुणमा तान्छ, धन सम्पत्ति, छोरा छोरी, घर परिवार यतातिर तान्छ, भवमा तान्छ, भवमा रमाउँछ, अर्को अर्को जन्मको इच्छा गर्छ, अर्को जन्म यस्तो हुन पा, पछि यस्तो हुन पा भन्दै पनि तान्छ। तान्छ कि तान्दैन? त्यही भएर यिनी दुईटा चाहिँ मूल जरा भएर बसेका छन्, अन्धकार र यो तण्हा, अविद्या र तण्हा। अविद्या भने सहीलाई नजान्नु अविद्या, अर्को प्रकारले मोह। के हो? इच्छा गर्नु, उसको पनि इच्छा, यता पनि तानिन्छ उता पनि तानिन्छ भने यो माया। के हो? मोह माया चाहिँ संसारका जरा भएका छन् अरे। त्यही भएर भगवानले पनि जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर प्राणीहरू कहाँबाट केले सुरु भएका हुन् हेर्नुभयो, कहाँबाट सुरु भयो प्राणीहरू हेर्नुभयो। सुरुको हेर्दा त अब एक जन्म यो पूर्व जन्ममा के थियो, अर्को त्यहाँभन्दा अगाडि जन्ममा के थियो भनेर पूर्व जन्म पूर्व जन्म पूर्व जन्म खोज्दै जाने भने अरे, त्यसरी खोज्दै जाने भने यो महापृथ्वीको माटो सानसाना मकैका दाना जत्रो डल्लो बनाएर गन्ने भने बरु गनेर टुङ्ग्याइन्छ। प्राणीहरूको एक जन्म त्यहाँभन्दा अगाडि के थियो, त्यहाँभन्दा अगाडि के थियो भनेर अनमत्तको खोज्ने भने पूर्व कोटि नपन्यायति, अरे सुरुकमा पुर्याउन सकिँदैन, अरे त्यति लामो भयो अरे। अन्नमत्तको भिक्षवे संसार पूर्व कोटि नपन्यायति अरे। अनि किन चाहिँ यसरी यो जन्म मृत्युमा यसरी आएका रहेछन् त भनेर भगवानले ज्ञानले हेर्दाखेरि अविद्या निवरणानम तण्हा संयोजनानम, अविद्या अन्धकारले बन्द गरिदिएको छ, तृष्णाले तानिरहेको छ, कामगुणतिर तान्छ, भवमा रमाउँछ, हो यो भवमा तान्छ, विभवतिर तानिन्छ, काम तण्हा भव तण्हा विभव तण्हा भनेर। हो यो तण्हाले गर्दाखेरि र अविद्याले गर्दाखेरि प्राणीहरूको यो जन्म मृत्यु भइरहेको छ। हो यो जन्म मृत्यु हुने यो प्राणीहरू यो संसारमा कहिले छुटकारा हुन नसक्ने गरी संसारमा डुब्न परेको नै अविद्या र तण्हा। के हो? तपाईँ हामी यो संसारमा डुब्न परेको केले गर्दा हो? यो मूल जरो हो। यो जरो जबसम्म मेटाइन्न, यो जरो जबसम्म निखारिन्न, जबसम्म जरालाई मास्न सकिन्न, तबसम्म संसारबाट छुटकारा हुन सकिन्छ त? संसारको जरो, प्राणीको जरो, संसारको मूल जरो हो, यिनी जरो हुन् अरे। हो यो जरालाई जबसम्म मेटाउन सकिँदैन तबसम्म छुटकारा भइदैन। छुटकारा हुनु छ भने यिनी दुईटा जरा मेटाउनु, यिनी दुईटा जरा मेटायो भने छुटकारा भयो। त्यसो हुँदा तबै हामीले मेटाउनु पर्ने यो अन्धकारलाई मेटाउनु पर्यो। अन्धकारलाई मेटाएपछि यो लोभ पनि मेटिन्छ। यो अन्धकार अविद्यालाई मेटाइयो भने लोभ पनि के हुन्छ? लोभलाई मेटाइयो भने पनि यो अन्धकार पनि के हुन्छ? मेटिन्छ। त्यसो हुँदाखेरि हो यो अविद्या र तण्हालाई मेटाउनको लागि यसलाई केले मेटाउन सक्छ भन्दा हो यो मोह भने यो अन्धकार अज्ञानलाई केले हटाउँछ भन्दा ज्ञानले। केले हटाउँछ? ज्ञानले हटाउँछ। अरे ज्ञान भयो भने बल्ल अलोभ आउँछ। के आउँछ? अलोभ आउँछ र यो लोभ मेटिन्छ। अलोभ आउँछ र लोभ मेटिन्छ। अलोभ नभइकन लोभ मेटिँदैन। अहिले किन लोभ भएको भन्दा नजान्नाले। किन हो? नजान्नाले गर्दा लोभ हुन्छ, आसक्ति हुन्छ, तानिन्छ। त्यसो त जान्ने बित्तिकै यो लोभ पनि मेटिन्छ कि मेटिन्न? त्यसो हुँदा विशेष गरी तपाईँ हामीलाई अहिले चाहिएको ज्ञान के हो? ज्ञान भने प्रज्ञा बारेमा।
हो यो ज्ञान पनि तपाईँ हामीले ज्ञान पनि अब तीन प्रकारले जान्नु पर्यो। एउटा ज्ञात परिज्ञान, अर्को तिरण परिज्ञान, अर्को पहान परिज्ञान भनेर तीन प्रकारका छन्। ज्ञात परिज्ञान अहिले यसरी धर्म सुनेर त्यो धर्मलाई विवेक गरेर केलाएर मनन गरेर बुझ्नु, यो चाहिँ ज्ञात परिज्ञान हो। तिरण परिज्ञान भनेको धर्म सुनेको धर्म चाहिँ आफ्नै खण्डमा छर्लङ्ग देखेर यसरी आचरण गरेर बुझ्नु, यसलाई चाहिँ तिरण परिज्ञान भनिन्छ। पहान परिज्ञान भनेको सम्पूर्ण यो क्लेश निभेको, दुःखको शरीर निभेको निर्वाणलाई छर्लङ्ग देखेर बुझ्नु, यो चाहिँ पहान परिज्ञान। के हो? हो नि तीन प्रकारले तपाईँ हामीले जान्नुपर्छ। सुरुमा यो ज्ञात परिज्ञान भनेको धर्म सुनेर धर्म श्रवण गरेर सुनेको धर्म राम्रो प्रकारले मनन गरेर जान्नु अरे। यसरी मनन गरेर जान्यो भने बल्ल ज्ञात परिज्ञान हुन्छ। हो यो ज्ञात परिज्ञान भयो भने बल्ल तिरण परिज्ञानमा जान सकिन्छ, आचरणमा जान सकिन्छ। बुझ्यो भने बल्ल आचरणमा जान सकिन्छ, नबुझिकन आचरणमा जान सकिँदैन। सकिन्छ त? नबुझिकन चाहिँ आचरणमा जान सकिँदैन। त्यसो हो त आचरण गर्नको लागि बुझ्न पर्यो। के गर्नु पर्यो? आचरण गर्नको लागि बुझ्न पर्यो। केलाई चाहिँ बुझ्न पर्यो भन्दाखेरि आचरण गर्ने चाहिँ कहाँ हो भन्दा यो शरीरमा। कहाँ हो आचरण गर्ने? शरीरमा हो भने बुझ्न पर्दा भने केलाई बुझ्ने हो? शरीरलाई बुझ्ने। अहिले धर्म जान्नुपर्छ, धर्म बुझ्नुपर्छ भनेको धर्म नै यो शरीर हो। यो शरीरै धर्म हो। धर्म खोज्नु छ शरीरमा खोज्नु, शरीर खोज्यो धर्म भेटिन्छ। धर्म खोज्नु छ कहाँ खोज्ने? शरीरमा खोज्नु। कसको शरीरमा खोज्ने? आफ्नै शरीरमा खोज्ने। शरीरमा खोजे के भेटिन्छ? शरीरमा खोजे धर्म भेटिन्छ। धर्म भनेको नि के हो भन्दा यो खण्ड हो, यो खण्ड हो। भगवानले परमार्थ धर्म चार प्रकारले बताउनु, चारवटा बताउनु भएको छ। परमार्थ धर्म कतिवटा? परमार्थ धर्म चारवटा हुन् अरे। चारवटा के के हुन् भन्दाखेरि चित्त, चैतसिक, रूप, निर्वाण, यिनी हुन्। परमार्थ भनेको सही भएका धर्म चारवटा, अरू चाहिँ लोकको चलन मात्रै हो। सही चाहिँ यिनी चारवटा मात्रै छन् अरे। संसारमा खोज्यो भने सही खोज्ने भने यिनी चारवटा मात्रै छन्, त्यहाँभन्दा बढ्दा छैन अरे। चित्त, चैतसिक, रूप, निर्वाण। यिनी चित्त, चैतसिक, रूप यिनी बन्ने बिग्रिने धर्म। निर्वाण अटल धर्म। निर्वाण चाहिँ के हो? निर्वाणमा बन्ने बिग्रिने छ त यिनी लोक धर्म, यो लोकोत्तर धर्म। चित्त, चैतसिक, रूप यिनी चाहिँ लोक धर्म। के धर्म हो? निर्वाण चाहिँ लोकोत्तर, लोकोत्तर, लोक उत्तर, लोकोत्तर, लोक लोकदेखि उत्तर पार भइएको ठाउँ, लोक उत्तर लोकदेखि पार भइएकोलाई निर्वाण भनिन्छ। के भनिन्छ? त्यो भएर लोक धर्म लोकोत्तर धर्म के हो? जान्ने चाहिँ केलाई जान्ने हो भन्दा लोक धर्मलाई पनि जान्ने हो, लोकोत्तर धर्मलाई पनि जान्ने हो। त्यसो हो त सुरुमा यो लोक धर्मलाई जान्न पर्यो। लोक धर्मलाई जानेर लोक धर्ममा आचरण गर्न पर्यो। आचरण गरेर बल्ल लोक धर्ममा आचरण गरेको आचरण सफल भएपछि लोकोत्तर धर्मलाई साक्षात्कार गर्ने हो। यहाँ चाहिँ आचरण गर्ने होइन, यो चाहिँ लोकोत्तर धर्म चाहिँ आचरण गर्ने होइन। के गर्ने हो? साक्षात्कार गर्ने हो। साक्षात्कार भनेको देख्ने हो। के हो? अरे कति बेला साक्षात्कार भने के रहेछ भनेर, साक्षात्कार भनेको देख्नु। अहिले केबाट देख्नु? ध्यानबाट देख्नु। ध्यानबाट छर्लङ्गै निर्वाणलाई देख्न सके, छर्लङ्गै निर्वाणलाई देख्न सकियो भने लोकोत्तरलाई देखियो। लोकोत्तरलाई देखेको बल्ल पुग्छ, देख्दै नदेखेको जहिले पुग्न सक्दैन। सक्छ त? त्यसो हुँदा सुरुमा देख्नु पर्यो कि लोक धर्म। के धर्म देख्नु पर्यो? अहिले ध्यान गरेर हेर्ने पनि यो लोक धर्मलाई हो, अहिले हेर्ने पनि लोक धर्मलाई हो। हो यो लोक धर्मबाट सफल भएपछि बल्ल लोकोत्तर धर्म त पछि ज्ञान आफै पुग्छ। यहाँ छिप्पियो भने लोक धर्म छिप्पियो भने लोकोत्तर धर्ममा आफै पुग्छ अरे। त्यसो भए तपाईँ हामीले विपश्यनाले हेर्ने भनेको लोक धर्मलाई। के धर्मलाई? लोक धर्मलाई लौकिक मार्गले हेर्ने हो, लोकोत्तर धर्मलाई लोकोत्तर मार्गले, लोक धर्मलाई लौकिक मार्गले। लौकिक मार्गमा कतिवटा छन् भन्दा पाँचवटा छन्। कतिवटा छन् लौकिक मार्ग? पाँचवटा। पाँचवटा योगीले ध्यान गर्दाखेरि नै त्यो पाँचवटा आउँछन्।
र पहिला चाहिँ यो लोक धर्मलाई बुझ्न पर्यो। लोक धर्मलाई बुझ्यो भने बल्ल लोक धर्ममा कसरी आचरण गर्ने भन्ने थाहा हुन्छ। लोक धर्मलाई नै बुझेको छैन भने आचरण थाहा हुँदैन। हुन्छ त? अहिले लोक धर्म के के हुन्? चित्त, चैतसिक, रूप। के के हो? चित्त, चैतसिक, रूप हो। यो चित्त चैतसिक रूप भनेको, चित्त चैतसिक भनेको मन हो। अहिले धेरै जसो चाहिँ मन एउटो मात्र भन्ने जानेछन्, तर त्यो मनमा भन्दाखेरि मन एक एक गरी हेर्ने भने मन 89 चित्त छन्। चित्त कति प्रकारका छन्? हो नि, चैतसिक चाहिँ 52 चैतसिक छन्। चैतसिक कति छन्? 52 चैतसिक छन्। र रूप चाहिँ 28 रूप। कति हो? 28 रूप। हो नि, मसिने गरी केलाउने भने योगीहरूलाई अलमल हुन्छ। मसिने गरी नजाने पनि पर्वा छैन। मोटो हिसाबले चाहिँ जान्नुपर्छ। मोटो हिसाबले चाहिँ चित्त, चैतसिक, रूप। चित्त भने जान्ने चिज के हो? जान्ने। यहाँ जान्ने मन छ कि छैन? जान्ने मन छ। इच्छा गर्ने मन पनि छ कि छैन? इच्छा गर्ने मन पनि छ, जान्ने मन पनि छ। इच्छा गर्ने मन पनि छ, जान्ने मन पनि छ, अनुभूति गर्ने मन पनि छ कि छैन? सम्झिने मन पनि छ कि छैन? नयाँ नयाँ परिवर्तन गराउने मन पनि छ कि छैन? हो नि मन हो। यो जान्ने मन चाहिँ चित्त भयो। जान्ने मन के हो? यो चित्त भयो। चैतसिक भनेको इच्छा गर्ने, इच्छा गर्ने यो संस्कार चैतसिक हो। के चैतसिक हो? अनुभूति गर्ने वेदना चैतसिक, सम्झिने संज्ञा चैतसिक हो नि। अहिले जति छन् तपाईँमा जान मन लाग्यो, खान मन लाग्यो, बस्न मन लाग्यो, हिँड्न मन लाग्यो, मन लाग्यो भन्ने सकिँदैन। यो अरूको चैतसिक हो। चैतसिक हो। चित्त भन्ने कुरा जान्ने स्वभाव। अहिले यहाँ पहेँलो भन्ने जान्यो, यहाँ सेतो भन्ने जान्यो, यहाँ कालो भन्ने, यहाँ रातो भन्ने देख्दा जान्यो कि जान्नेन? सुन्दाखेरि पनि श्रोत विज्ञानले जान्यो कि जान्नेन? जान्ने चाहिँ के हो? चित्त। जान्ने चाहिँ के हो? चित्त हो। हो यो चित्त चैतसिक, यानि बाहिर छन् कि शरीरमा, बाहिर छन् कि शरीरमा। अनि यहाँ रूप, रूप भन्ने कुरा, रूप भन्ने नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूप। रूप भन्ने के हो? योगीहरू अहिले जन्मिँदाको रूप यो हो। यो रूप पुरानो रूप हो कि नयाँ हो? अनि यसबाट पनि अहिले वृद्ध हुँदै गयो, कपाल फुल्दै गयो भने त्यो कपाल पुरानो हो कि नयाँ हो? कपाल फुलेको कपाल चाहिँ पुरानो हो कि नयाँ हो? पुरानो चाहिँ कुन थियो? कालो थियो। पुरानो कस्तो थियो? सेतो भएर आयो। सेतो चाहिँ के हो? पहिला त उमेरसँग गाला त सबै त टप्प मिलेका थिए, पछि त च्याउरिक्क पर्दै रेखा आउन थाले। ती च्याउरिक्क परेको पुरानो कि नयाँ हो? सबै नयाँ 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 परिवर्तन भइरहेछ। यो चाहिँ मोटो हिसाबले बताएको। र यो चाहिँ क्षण क्षणमै बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेको छ। हो यो बिग्रिराख्ने नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूप हो। के हो? रूप हो। अहिले यहीँ धर्म सुन्दा सुन्दै अहिले त्यहाँ योगीहरूले अघि ढोका बन्द थियो, अहिले खोल्नुभयो। किन खोल्नु भएको भन्दा शरीर तातो भएर। के भएर हो? तातो भयो, गरम भयो भन्नु चाहिँ भनेन, तातो भयो, चिसो हावा चाहियो। के चाहियो? हो त्यो तातो अघि नै थियो कि अघि भएको हो? अघि भर्खर भएको, अघि नै थियो त। त्यसो त्यो तातो पुरानो हो कि नयाँ हो? यदि ढोका खोलेर चिसो हावा ठोकियो भने शरीर फेरि कस्तो भयो? हो त्यो चिसो चाहिँ के हो? तातो चाहिँ के भयो? पुरानो भयो, बिग्रियो, बिग्रियो, पुरानो भयो, बिग्रियो। अहिले उत्पत्ति भएको चाहिँ नयाँ। के हो? हो यो नयाँ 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 परिवर्तन भइराख्ने स्वभाव रूपको स्वभाव हो। यो चाहिँ रूप हो। अहिले यहाँ बसेर देखिएको मुस्टो चाहिँ यो प्रज्ञप्ति रूप, यो समूह, यो प्रज्ञप्ति रूप हो। यो परिवर्तन भइराख्ने रूप हो। यो चाहिँ परमार्थ रूप हो। परमार्थ रूपलाई यिनी आँखाले देखिँदैन। यिनी आँखाले अब घामले पोल्यो भने त पोलेकालाई आँखाले हेर्दा देखिन्छ। त्यो पोलेको तातो त छ कि छैन? तातो अरूको रूप हो। यिनी आँखाले हेर्ने भने देखिन्छ? देखिँदैन। परमार्थ रूपलाई देखिँदैन। अनि तपाईँ हामीले हेर्ने भने लोक परमार्थलाई केलाई हेर्ने हो? लोक परमार्थलाई छर्लङ्गै जान्ने बेला लोकोत्तर परमार्थमा जान सकिन्छ।
हो यो लोक परमार्थलाई नजान्दाखेरि अहिले यो मूर्त शरीरलाई हेरेर म, मेरो, सत्ता, प्राणी, स्त्री, पुरुषले ढाकिरहेको छ। हो यो क्लेशले ढाकिदियो, गल्ती विचारले ढाकिदियो, दृष्टिले ढाकिदियो। हो यसरी ढाकिदिँदाखेरि सही जान्न सकिएन, सही जान्न हो यो सही परमार्थलाई छर्लङ्ग जान्ने बित्तिकै ए म भन्ने छैन, मेरो भन्ने छैन भन्ने ज्ञान हुन्छ कि हुन्न? अहिले पोल्यो, तातो भयो, पोलेको म हो, पोलेको म हो, अनि त्यो पोलेको मलाई पनि हो। यो जब यसरी स्वभावलाई छर्लङ्ग जान्यो भने म, मेरो, फल्न, सत्ता, प्राणी, स्त्री, पुरुष भन्ने त भनाइ मात्रै रहेछ, साँच्चैमा त होइन त, परमार्थमा त म मेरो पनि रहेनछ भन्ने ज्ञान हुन्छ। हो त्यो ज्ञान छर्लङ्ग भयो भनेदेखि बल्ल त्यसले गर्दा विपश्यना ज्ञान बल्ल हुन्छ। त्यो ज्ञान नहुन्जेलसम्म विपश्यना हुँदैन। किन विपश्यनालाई जान्ने नै लोक परमार्थलाई जान्ने हो। विपश्यना ज्ञानले जान्ने लोक परमार्थलाई, मार्ग ज्ञानले जान्ने लोकोत्तर परमार्थलाई, विपश्यना ज्ञानले जान्ने लोक परमार्थलाई, मार्ग ज्ञानले जान्ने लोकोत्तर परमार्थलाई। हो यो विपश्यना ज्ञान छिप्पे बल्ल मार्ग ज्ञान हुन्छ। हो यो विपश्यना ज्ञान पनि लोक परमार्थलाई नजानी हुँदैन, श्वास प्रश्वासलाई जानेर हुँदैन, यो मुस्लो शरीर हात खुट्टा ज्यान टाउकोलाई जानेर यो त परमार्थ होइन, प्रज्ञप्ति हो। श्वास प्रश्वासलाई जाने के हुन्छ? समाधि हुन्छ। हो यो प्रज्ञप्तिलाई हेरे समाधि हुन्छ, के हुन्छ? हो यो परमार्थलाई हेरे विपश्यना ज्ञान हुन्छ। लोक परमार्थलाई हेरे के हुन्छ? लोकोत्तर परमार्थलाई हेरे मार्ग ज्ञान। के ज्ञान हो? लोकोत्तर परमार्थलाई हेर्दाखेरि मार्ग ज्ञान। त्यसो त हो, यसरी ज्ञान चढ्नुपर्छ। हो यो लोक परमार्थको विषयमा धेरै नबुझिकन देखिँदैन। अहिले तपाईँ हामीले यसो हेरौँ, ज्यान दुखेको, खुट्टा दुखेको, झमझमाएको, सिर्का हानेको त्यही मात्रै जानिन्छ, जुन परमार्थलाई जानिँदैन। अनि त्यहाँबाट दुखेको जान्दाखेरि के हुन्छ? यो दुखेको सन्चो भए पनि त हुन्थ्यो, यसलाई कट नपा भन्ने पनि पुगिन्छ उस्तै परे, यो दुखेको नभए पनि त हुन्थ्यो। अनि छेउछेउका पनि ठप्प बसेछन्, यिनीहरू त आनन्द छन्, मेरो चाहिँ किन होला यस्तरी खुट्टो दुखेको। अनि सबै बाहिरतिर के लाग्न थाल्छ? खन्दतिर छैन, खन्दतिर छैन। अनि ज्ञान हुन्छ त। त्यही भएर सहीलाई नजानिकन, अरे सही जान्ने ज्ञान नभइकन चाहिँ जति नै आचरण गरे पनि हुँदैन। अरे हो यो सही जान्ने ज्ञान नभइकन चाहिँ यत्तिकै बसेको व्यक्ति दृष्टिमा चुर्लुम्मै डुबेको हुन्छ। भगवानले इतिवृत्त पालीमा पनि भन्नुभएको छ, अघिको श्लोक आउँदो भयो। इतिवृत्त पालीमा भगवानले पन्याय परिहीनेन पश्चलोकं सदेवकं निविठं नाम रूपस्मिन् इदं सत्यन्ति मन्यति। अरे पन्याय परिहीनेन, ज्ञान नभइकन, ज्ञान नभइकन यो अज्ञान अविद्याको आधारबाट बस्ने सही खण्ड परमार्थलाई जान्दैन। सही परमार्थलाई नजानेको व्यक्तिले अरे अहिले नाम रूपमा हो, यो नामरूप स्वभाव हो। यो अहिले नामरूप भनेको यो लोक परमार्थ हो। चित्त चैतसिक रूप, चित्त चैतसिक चाहिँ नाम हुन्, रूप चाहिँ रूप हो, छोटकरीमा नाम रूप हो। यो नामरूप स्वभावलाई सही प्रकारले नजानिकन, सही प्रकारले नजानिकन यो नामरूपलाई हेर्दाखेरि के देख्छ भन्दा म, फल्नु, सत्ता, प्राणी, स्त्री, पुरुष यसरी तानिन्छ। हो यसरी तानिएको यो दृष्टि सत्काय दृष्टि आत्मा दृष्टिमा निविष्टम चुर्लुम्मै डुबिएको हुनाले यही म मेरो नभइएकोलाई म मेरो भनेरै यसरी यही नै सत्य हो भनेर नै मान्यता लिन्छ। अरे हो यसरी लिएको व्यक्ति बन्धनबाट छुट्न सक्दैन, सक्छ त? अहिले तपाईँ हामीलाई केबाट छुट्न जरुरत छ? बन्धनबाट छुट्नको लागि पहिला के जान्न पर्यो? नामरूप। के जान्न पर्यो? नामरूपलाई जाने बेला दृष्टिको बन्धनबाट पहिले छुटिन्छ। हो यो दृष्टिमा चुर्लुम्म डुबेबाट निस्किन सक्यो भने बल्ल निर्वाण जान सकिन्छ। र कसरी चाहिँ जान्ने भन्ने कुरा यसलाई चाहिँ मसिनै गरी बताउँदै जाने भने योगीहरूले 10 दिनसम्ममा त बुझ्न सक्नुहुन्छ। ज्ञान तेज भएका योगीहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? ज्ञान तेज भएका योगी साँच्चै नै कोसिस गरेर धर्म सुन्ने योगीले बुझ्नुहुन्छ। यसो अल्छी मेट्नलाई, जागर नलाई नलाई सुन्ने व्यक्तिले चाहिँ बुझ्नुहुन्न। जागर नलाई नलाई सुन्ने व्यक्तिले चाहिँ बुझ्नुहुन्न। कोही सुन्दाखेरि जागर लागेर यसो हुन्छ, अनि यता केही खेलाउन मन लाग्छ, उता के गर्न मन लाग्छ, कोही त्यस्ता व्यक्ति पनि हुन्छन् कि हुन्नन्? हो त्यस्ता व्यक्ति चाहिँ जति शिविर चढे पनि आखिर 16 दुना योगीहरू चाहिँ 16 दुना योगीहरू कति हो कि आफै पनि 8 हो? योगीहरू कति हो? अगाडि बढ्नु होला, पछि चाहिँ नहट्नु होला। पछि हट्यो भने खतरा छ, पछि हट्यो भने के छ? खतरा छ। यो खतराबाट पार हुनलाई यहाँ कोसिस गर्न आउनुभएको छ। हो, यो कोसिस पनि सही कोसिस हुनको लागि बुझ्न पनि कोसिस गर्नुहोला भन्दै आज चाहिँ समय पुरा भएको हुनाले आजको देशनालाई चाहिँ यही नै समाप्त गरौँ। समय भइरहेको छ। आजका अरुण भोजन, दिवा भोजन, अहिले फय औषधि दान गर्ने दानदाता, ठावे हिँड्ने धर्म श्रद्धालु भइएका 9 युवकहरूले दान गर्नुभएको छ। साथै योगी आरामालय पनि अहिले त्यहाँ योगीहरूलाई राम्रो विश्राम गर्ने जग्गा पनि सफल भयो। र अहिले तल घरमा टिकामाया भूषालको घरमा त्यहाँ विश्राम दिनुभएको योगीहरू चाहिँ अहिले यहाँ औषधि लिइसके पश्चात गएर बिस्तारै यता सारिराख्नु होला। अहिले यता जग्गा पास भयो। अनि यतापट्टिको बिहारमा हुने योगीहरूलाई पनि सुत्न साँगुरो छ, अप्ठ्यारो छ भने अहिले चाहिँ खुल्ला हुन्छ, यता एक दुईजना सरे पनि सर्न सक्नुहुन्छ। र सुत्नलाई साँगुरो छैन, खुल्ला नै छ भने पनि ठिकै छ। साँगुरो छ जस्तो छ भने चाहिँ यता माथि सर्न सक्नुहुन्छ, दुई चारजना सर्न सक्नुहुन्छ। 20 जनालाई चाहिँ अहिले 20-25 जनालाई चाहिँ आनन्द सुत्न हुने जग्गा चाहिँ भयो। यो चाहिँ आजका दानीदाताहरूको कृपा हो, उहाँहरूको श्रद्धाले त्यति सफल भयो। र अहिले यतिखेर औषधिको समय भएको हुँदाखेरि सबैले दानीदाताहरूमा मित्र राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ। त्यो औषधिको पनि यहाँ बाँडिएका पन्नामा लेखिएको छ, सबैले खोलेर हेर्नुहोस् त। त्यहाँ 25।